के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। आजको विषयमा मैले तुला राशिको प्रेम जीवन कस्तो रहन्छ त, प्रेम सम्बन्ध कस्तो रहन्छ हामीले चर्चा गर्नेछौँ। शुक्र ग्रहको प्रभाव हुनाले यिनीहरू कल्पनाशील र भावुक व्यक्तित्व हुन्छन्। प्रायः यिनीहरूको प्रेम जीवन सफल भएको पाइँदैन। रीति स्थिति र परम्परालाई चटक्क त्यागेर आफ्ना इच्छा पूरा गर्ने मनसाय यिनीहरूमा हुँदैन। त्यसैले मातापिता र अभिभावकको स्वीकृति नहुने भएमा यिनीहरूले प्रेमी वा प्रेमीलाई धोका दिने गरेको देखिन्छ। गणेशजी वा हनुमानको आराधना गरेमा र आफ्ना भावना र कुरा गोपनीय राख्न सकेमा मात्र यिनीहरू प्रेममा सफल हुने सम्भावना हुन्छ। कस्तो सम्बन्ध रहन्छ त तुला राशिको इष्टमित्रहरूसँग, आउनुहोस् चर्चा गरौं। तुला राशिका व्यक्तिहरू सहयोगी, परोपकारी र दयालु स्वभावका हुन्छन्। त्यसैले यिनीहरूले समाजमा छुट्टै पहिचान बनाएका हुन्छन्। कुनै सामाजिक वा सार्वजनिक काम गर्नु परेमा यी तुरुन्त अघि सर्छन्, तर सामाजिक कामबाट यिनीहरू सम्मानको आकांक्षा राख्दैनन् अनि प्रायः जस पनि पाउँदैनन्। अब रुचि र चासोको विषय कस्ता रहन्छन् चर्चा गरौं। यस्ता व्यक्तिलाई भोग विलासका वस्तु उपयोग गर्न र किनमेल गर्न जाँदा मनपर्छ। नवीन प्रविधि यस राशिमा जन्म लिने व्यक्तिले मन पराउने गर्दछन्। यस्ता व्यक्ति नवीनतम सोच, चिन्तन र परीक्षण गर्ने हुने गर्दछन्। संगीत, गायन, नृत्य, अभिनय आदि विषयमा मन पराउँछन्। यस्ता व्यक्ति आफ्नो साजसज्जा र पहिरनमा विशेष रूपले ध्यान दिन्छन्। यिनीहरू राम्रो लाउने र मिठो खानेकुरामा शौकिन हुने गर्दछन्। अब विवाह एवं दाम्पत्य जीवन। यस राशिका जातकको दाम्पत्य जीवन राम्रो हुन्छ। मंगल ग्रहको प्रभाव जीवनसाथीमा हुने भएकोले कर्तव्य पालक, निष्ठावान, स्वावलम्बी जीवनसाथी प्राप्त गर्दछन्। पति पत्नीको विवादमा आफ्नो विजय हुँदैन। घरायसी व्यवहार पति वा पत्नीको जिम्मेवारीमा सञ्चालन भएको देखिन्छ, तर घर बाहिरका जिम्मेवारी आफू स्वयंले वहन गर्नुपर्ने हुन्छ। तुला राशिको स्वामी शुक्र भएका कारण व्यक्तिको व्यक्तित्वमा शुक्रको प्रभाव देखिन्छ। यिनीहरू सामान्यतः मसिनो र मिठो बोली वचन भएका, विनम्र, दयालु, परोपकारी, चञ्चल आँखा भएका, चल सम्पत्तिको परिचालन गर्न निपुण, घर परिवारमा रिस राग देखिए पनि समाजमा नम्रता देखाउने, व्यवहार कार्यमा दक्ष, देवताको भक्त, बन्धु बान्धव र साथी सङ्गीको प्यारो, जन्मभूमि बाहिर गई जीविका गर्ने, ज्ञानप्रिय, राजनीतिज्ञ, विचारशील, जीवनसाथीको वशमा रहने, कार्य सम्पादनमा चतुर हुने गर्दछन्। यिनीहरूको तीक्ष्ण बुद्धि भएका व्यक्ति हुन्छन्, तर विलासिता र भौतिक सुखको लालसा हुनाले यिनीहरूले पढाइका तुलनामा व्यवसायलाई बढी महत्व दिने गर्दछन् र भावुक काल्पनिक व्यक्तित्व हुनाले यिनीहरूले भाषा, साहित्य, गीत संगीत, मनोरञ्जनात्मक क्षेत्र र फेसन डिजाइनसँग सम्बद्ध विषयमा उच्च सफलता प्राप्त गर्ने गर्दछन्। प्राविधिक क्षेत्रमा केमिस्ट्री, खाद्य प्रविधि, नर्सिङ, चिकित्साशास्त्र, वित्तीय क्षेत्रमा विषयलाई पनि यिनीहरूको राम्रो दखल हुने देखिन्छ। यिनीहरू परिवारका सबै सदस्यसँग घुलमिल गर्ने स्वभावका हुन्छन्। यद्यपि विपरीत लिङ्गी नातेदारसँग यिनीहरूको नजिकको सम्बन्ध राख्दछन्। यिनीहरू शान्त वातावरण रुचाउँछन्, तर मातापिता र परिवारका सबै सदस्यलाई समेटेर लिएर जाने मनस्थिति हुने गर्दछ। तुला राशिका व्यक्तित्वहरूले कहिलेकाहीँ आलोचनाको सामना गर्नुपर्ने हुन्छ, किनभने उनीहरू अरू मानिसहरूको अगाडि आफूलाई सानो महसुस गर्दछन्, जसले गर्दा अरूले तिनीहरूलाई बुझ्न सकुन्, त्यसैले तिनीहरूको व्यवहारप्रति मानिसको दृष्टिकोण कम हुन्छ। तुला राशिका व्यक्तिहरूको भावनात्मकताले उनीहरूलाई अक्सर धोका दिन्छ। उसले असाधारण मानिसहरूलाई आकर्षित गर्छ, तर एकसरताले उसलाई चोट पुर्याउँछ। तुला राशिका व्यक्तिहरू न्याय, सार्वजनिक स्वतन्त्रता, सार्वजनिक अधिकार, सद्भाव र सौन्दर्यका प्रिय हुन्छन्, जसका कारण उनीहरू कहिलेकाहीँ निराशाको सामना गर्नुपर्ने हुन्छ। अनिश्चितताको अवस्था तुलाले केही निर्णय लिनुपर्छ, उनीहरू चिन्तित रहन्छन्। यस राशिमा जन्मेका व्यक्तिहरूको विद्वान, वकिल र धार्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूसँग शत्रुता हुने गर्दछ। कमजोरीबाट बच्ने उपाय। तुला राशि भएका व्यक्तिहरूको निराशाको उपचार हुन सक्दैन। गलत साथीहरूले उसलाई ठूलो हानि पुर्याउँछ। दुःखको समस्यामा समयमा रामरक्षा, गायत्री जप, राम भजन गर्नुहोस् वा रुबी वा हिरा जस्ता रत्न धारण गर्नुहोस्। तुला राशिका मानिसहरूको मिथुन, कन्या, मकर र कुम्भ राशिका मानिसहरूसँग राम्रो मित्रता हुन्छ। धनु राशिका व्यक्तिहरूसँग सम्बन्ध सहज हुन्छ। मेषको साथमा विपरीत आकर्षित हुन्छन्। कर्कट र सिंह राशिको बीचमा प्राकृतिक शत्रुता हुन्छ। वृश्चिक, मीन, कन्या र वृष राशिका व्यक्तित्वहरूसँग सम्बन्ध उदासीन रहन्छ। तुला राशि र तुला राशिको सम्बन्ध सबैलाई मनपर्छ। तपाईले सधैँ तिनीहरूबाट समर्थन पाउनुहुनेछ। तुला राशिका व्यक्तिहरू अरूको अगाडि आफूलाई निकै सानो ठान्ने गर्दछन्, जसका कारण उनीहरू कहिलेकाहीँ आलोचनाको शिकार बन्नुपर्ने हुन्छ। यस राशिका व्यक्ति भावुक हुन्छन् र प्राय उनीहरूको भावनात्मकताले धोका दिन्छ। यस राशिका व्यक्तिहरू न्याय, सार्वजनिक स्वतन्त्रता, सार्वजनिक अधिकार र सौन्दर्य मन पराउने हुन्छन्। तुला राशिका व्यक्तिको प्रेम जीवनको बारेमा कुरा गर्दा यो राशिका व्यक्तिहरूले आफ्नो पार्टनरलाई खुसी राख्न हरसम्भव प्रयास गर्दछन्। परिवार र साथीभाइसँग समय बिताउन मनपर्छ। उनीहरू धेरैभन्दा धेरै साथीहरू बनाउन रुचाउँछन्। वरिपरि मानिसहरूको घेरा सधैँ रहँदा तिनीहरू खुसी हुन्छन्। तुला राशिका मानिसहरू एक्लै बस्न रुचाउँदैनन्, तर मनमा आफ्नो लागि प्रेम जगाउन अलि गाह्रो हुन्छ। तर पनि कसैको मायामा परेपछि त्यो व्यक्तिप्रति समर्पित रहन्छन्। सम्बन्धमा सँगै आउनु वा जीवन बिताउनको लागि सबैभन्दा मिल्दो पार्टनर खोज्नु जीवनको सबैभन्दा कठिन चिजहरूमध्ये एक हो। तुला एक सामाजिक चिन्ह हो जुन कुनै पनि राशिको चिन्हसँग राम्रो सम्बन्ध हुन सक्छ, केही अपवादहरूको साथ, तर केही सबै राशि चिन्हहरूले पनि तुला आफ्नो स्तरमा अनुकूल पाउँछन्। ओम नमो शिवाय, राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला।